र यहाँ चाहिँ नेपालको तिनजुरे मिल्केमा जसरी हामी गुराँस हेर्न जाने गर्छौँ र त्यसकै ठिक झल्को चाहिँ यहाँ पनि दिने गर्दो रहेछ। र यहाँको वनभरि हराभरा रातो हुने गरी, पुरै वन नै रातै हुने गरी केही लाली गुराँसहरू पनि भेटियो। र यहाँ चाहिँ यो विभिन्न हिन्दू धर्मका देवी देवताहरूको मूर्ति पनि स्थापना गरेर राखिएको रहेछ। र मूर्तिको अगाडि उभिएर फोटो खिच्ने, सेल्फी खिच्ने, यो चाहिँ मूर्तिको अर्को आकर्षक विशेषता पनि रहेछ। या धेरैले चाहिँ यहाँ उभिएर फोटो खिच्ने, सेल्फी हान्ने गर्दा रहेछन्। यो अर्को यसको चाहिँ रोचक र आकर्षक पाटो चाहिँ त्यो रहेछ। र म यहाँनिर यसरी घुम्दै जाँदाखेरि एक ठाउँमा चाहिँ दुईजना बच्चाहरूले मासु बेचिरहेको चाहिँ मैले भेट्टाएँ र उनीहरूसँग मैले छोटो कुराकानी पनि गरेँ र उनीहरू चाहिँ नेपालका रहेछन्।
यो एक पोकाको कति रुपियाँ हो?
एक केजीको 800 रुपियाँ भारू।
यो के को मासु हो?
भेडा।
भेडाको। हँ? ल दामी दामी। भाइहरूको घर यता चाहिँ कता?
बेच्ने।
ल।
बिचरा भाइहरूलाई देखेर कस्तो खुसी लाग्यो मलाई। मासु बेच्दै गरेका दुई भाइहरू र एकदमै बोल्न पनि कति मिठो बोल्ने यी भाइहरू। मलाई त कस्तो भाइहरूसँग बोलिरहँ जस्तो लागिरहेको थियो।